आजको यो भिडियोमा म तपाईहरुलाई प्ले स्टोरमा गुगल प्ले गिफ्ट कार्ड कसरी रिडिम गर्न सकिन्छ त भनेर एउटा ट्रिक दिन गइरहेको छु। सो यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने तपाईहरु युएसए को बाहिर बस्नुहुन्छ भने पनि तपाईहरुले मजाले प्ले स्टोरमा गुगल प्ले कार्डलाई रिडिम गर्न सक्नुहुन्छ। ओके, सो अब रिडिम गर्नको लागि हाम्रो पहिलो स्टेप हुन्छ तपाईहरुले प्ले स्टोरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओके, ओपन गरिसकेपछि यो पर्मिसनलाई तपाईहरुले फेरि ओके गर्नुपर्ने हुन्छ र माथि तपाईहरुले आफ्नो प्रोफाइल आइकनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुले यहाँ मुनि पेमेन्ट एन्ड सब्सक्रिप्सन भनेर देख्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र यसपछि भने तपाईहरुले यहाँ रिडिम कोड भनेर देख्नुहुन्छ, यो रिडिम कोडलाई एकचोटि तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। अब यसपछि तपाईहरुले यहाँ कोड इन्टर गर्नुपर्ने हुन्छ। ओके, र यो भन्दा पनि एकदमै इम्पोर्टेन्ट चिज चाहिँ के हो त भन्दाखेरि तपाईहरुले सबैभन्दा पहिला चाहिँ आफ्नो गुगल प्ले स्टोरको यानि कि जिमेलको चाहिँ आफ्नो लोकेसन चाहिँ केमा सेट गर्नुभएको छ त्यो चेक गर्नुपर्ने हुन्छ। यो चेक गर्नको लागि चाहिँ तपाईहरुले सिम्पली यहाँ सेटिङ्समा जान सक्नुहुन्छ र सेटिङ्समा गइसकेपछि तपाईहरु फेरि यहाँ जेनरलमा जान सक्नुहुन्छ र यो अकाउन्ट एन्ड डिभाइस प्रिफरेन्सेसमा जान सक्नुहुन्छ। यसमा जानुभयो भने तपाईहरुको प्ले स्टोर कुन रिजनमा सेट छ त भनेर यसले देखाइदिन्छ। अब मेरो कन्टेक्स्टमा हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ युनाइटेड स्टेट्समा छ र यहाँ भेरिफाइड पनि छ। ओके, सो तपाईहरुले पनि युएसए को गिफ्ट कार्ड रिडिम गर्दै हुनुहुन्छ भने तपाईहरुले युएसएमा सेट गर्न एकदमै म्यान्डेटरी छ। ओके, यदि तपाईहरुलाई युएसएमा सेट गर्न आउँदैन भने मैले माथि आई आइकनमा र मुनि डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यो भिडियो हेरेर तपाईहरुले प्ले स्टोरको अकाउन्टलाई चाहिँ युएसएमा सेट गर्न सक्नुहुन्छ। ओके, अब सेट गरिसकेपछि तपाईहरुले रिडिम गर्नुपर्ने हुन्छ। रिडिम गर्ने प्रोसेस त्यही हो, तपाईहरु सिम्पली फेरि पेमेन्ट एन्ड सब्सक्रिप्सनमा जानुहोला र यसपछि रिडिम कोडमा जानुहोला। अब यहाँ तपाईहरुले जुन जतिको रिडिम कोड किन्नु भएको हुन्छ त्यसलाई चाहिँ तपाईहरुले कपी पेस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो भिडियो बनाउनको लागि $5 को रिडिम कोड लिएको छु र अब म त्यही रिडिम कोडलाई चाहिँ यहाँ कपी पेस्ट गर्न गइरहेको छु। मैले अलरेडी कपी गरिसकेको छु, सो म अब यसलाई अहिले यहाँ पेस्ट गरिदिन्छु। ओके, सो यसरी पेस्ट गरिसकेपछि तपाईले सिम्पली यहाँ रिडिम भनेर देख्नुहुन्छ, यो रिडिममा एकचोटि तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब रिडिममा क्लिक गर्नु साथ तपाईहरुलाई यहाँ मुनि you're about to add, तपाईले जति एड गर्न चाहनु भएको हुन्छ त्यो अमाउन्ट देखाउँछ। अनि त्यसपछि you're about to add $5 to तपाईहरुको मेलमा यसले यसरी देखाइदिन्छ। ओके, सो मेरो कन्टेक्स्टमा चाहिँ मैले $5 एड गर्न लागेको हो, त्यो भएको हुनाले $5 देखायो। अब यसपछि सिम्पली तपाईले यहाँ कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ रिडिम हुन्छ कि हुँदैन भनेर म यहाँ हेर्न गइरहेको छु, तर तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अहिले चाहिँ रिडिम भएको छैन। यहाँ हामीलाई के भन्दैछ भन्दाखेरि we need more info to redeem your gift card भनिरहेको छ। यसको मतलब तपाईहरुले साधारण तरिकाले चाहिँ यसलाई रिडिम गर्न सक्नु हुँदैन। अब यसको लागि तपाईहरुले ट्रिक चाहिँ अपनाउनु नै पर्ने हुन्छ। अहिलेलाई चाहिँ हेर्नुहुन्छ भने मैले यहाँ कुनै पनि भिपिएन कनेक्ट गरेको छुइनँ, त्यो भएको हुनाले पनि मेरो यहाँ गुगल प्ले कार्ड रिडिम नभएको हुन सक्छ। अब तपाईहरुको पहिलो स्टेप चाहिँ के हो त भन्दाखेरि तपाईले भिपिएन चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। ओके, सो भिपिएन कनेक्ट गर्नको लागि चाहिँ तपाईले कुनै पनि एउटा प्ले स्टोरबाट भिपिएन डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ टर्बो भिपिएन डाउनलोड गरेको छु। ओके, सो म तपाईलाई यहाँ एउटा अझै के चिज रिकमेन्ड गर्न चाहन्छु त भन्दाखेरि यदि तपाईहरुले चाहिँ पेड भिपिएन युज गर्नुभयो भने तपाईहरुलाई एकदमै राम्रो हुन्छ, किनकि त्यसले आइपी एड्रेस चाहिँ यतिकै सजिलै तरिकाले लिक गर्दैन। ओके, सो पेड भिपिएन तपाईले युज गर्नुभयो भने तपाईहरुको आइपी एड्रेस लिक हुने चान्स जिरोको बराबर हुन्छ। त्यसले गर्दाखेरि तपाईले इजिली रिडिम गर्न सक्नुहुन्छ। यदि पेड भिपिएन छैन भने मैले जसरी नै तपाईहरुले यो फ्री भिपिएन प्ले स्टोरबाट डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ। अब यसको लागि मैले टर्बो भिपिएन युज गरेको छु। अब म सिम्पली यहाँ माथि एकचोटि यो ग्लोबलवाला आइकनमा जान्छु र मेरो लोकेसनलाई चाहिँ म यहाँ युनाइटेड स्टेट्समा सेट गरिदिन्छु। ओके, म यहाँ लस एन्जल्समा जान्छु। यहाँ सानो एड आएको थियो, मैले सिम्पली यसलाई स्किप गरिदिएँ र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो युनाइटेड स्टेट्स लस एन्जल्समा मेरो भिपिएन टर्बो भिपिएन चाहिँ कनेक्ट भइसकेको छ। कनेक्ट भइसकेको छ। एकचोटि म यसलाई सबैलाई एकचोटि क्लियर गरिदिन्छु र अब म फेरि एकचोटि प्ले स्टोरमै जान्छु र अब म अघिकै प्रोसेसलाई फलो गर्छु है त। अब हामी हेर्न जाँदैछौँ कि यो रिडिम हुन्छ कि हुँदैन, भिपिएन हालेर पनि रिडिम हुन्छ कि हुँदैन भनेर म एकचोटि अब तपाईँलाई देखाउन जाँदैछु। म फेरि पेमेन्ट एन्ड सब्सक्रिप्सनमा जान्छु र पेमेन्ट मेथडमा जान्छु र म यहाँ फेरि एकचोटि, अहिले चाहिँ अलिकति स्लो चलिरहेको छ किनकि मैले भिपिएन कनेक्ट गरेको छु नि त, किनकि म युएसए भन्दा बाहिर छु। ओके, त्यो भएको हुनाले मैले भिपिएन कनेक्ट गरेको छु र मेरो अब अलिकति स्लो हुन्छ। ओके, सो काम स्लो भए पनि तपाईँहरूको रिडिम प्रोसेस चाहिँ हुन्छ कि हुँदैन त्यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मलाई ट्राई अगेन भनेको छ, मलाई यसले गर्न दिइरहेको छैन, त्यही पनि म यसलाई अझै ट्राई गर्नेछु। तपाईँहरूले पनि यसरी मल्टिपल ट्राई गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ओपन भइसकेको छ। यहाँ तपाईँहरूको गुगल प्ले ब्यालेन्स $0 देखाएको छ र यहाँ रिडिम कोड छ। अब म फेरि एकचोटि रिडिम कोडमा क्लिक गर्छु। ओके, अब म त्यही हो अघि नैको कोडलाई कपी गरेको थिएँ, त्यसलाई पेस्ट गर्छु र यहाँ रिडिममा क्लिक गरिदिन्छु।
रिडिममा मैले क्लिक गरिसकेँ। अब यो यहाँ फेरि अघिकै तपाईँहरूलाई नोटिफिकेसन आएको छ कन्फर्म अमाउन्ट भनेर। अब हामीहरू यहाँ हेर्न जाँदैछौँ कि भिपिएन कनेक्ट गरेर पनि यसलाई रिडिम गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हामीले यसको रिजल्ट चाहिँ थाहा पाउनेछौँ। सो मैले सिम्पली एकचोटि कन्फर्ममा एकचोटि फेरि क्लिक गरिदिएँ। अब हेरौँ के हुन्छ। र अब पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सेम प्रब्लम फेरि पनि रिपिट भइसकेको छ। अघि जुन प्रब्लम आएको थियो, त्यही प्रब्लम चाहिँ फेरि मैले यहाँ फेस गर्नु परिरहेको छ। सो यसको मतलब चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ युएसएको गिफ्ट कार्ड चाहिँ, यानि कि आउट अफ the country होइन, रिजन बाहिर चाहिँ हामीले युएसए भन्दा अरू कन्ट्री बाहिर चाहिँ रिडिम गर्न मिल्दैन। चाहे हामीले भिपिएनै लगाउँ अथवा आफ्नो मोबाइलबाट सिमै हटाउँ अथवा जेसुकै तरिका अपनाउँ, हामीले युएसएको गिफ्ट कार्डलाई चाहिँ अब अहिलेको कन्टेक्स्टमा चाहिँ युएसए बाहिर चाहिँ रिडिम गर्न पाउँदैनौँ। सो मैले यही देखाउनको लागि चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएको थिएँ। सो तपाईँहरूले धेरैले रिक्वेस्ट गर्नुभएको थियो होइन, यो कार्डलाई रिडिम गर्न सकिन्छ कि सकिँदैन, यदि सकिन्छ भने कसरी रिडिम गर्ने होला त भनेर भन्नुभएको थियो। सो मैले तपाईँहरूलाई धेरै तरिकाले ट्राई गरेर पनि देखाएँ। सो भिडियोको कन्क्लुजन भनेको यही हो कि गाइस, तपाईँहरूले अब चाहिँ युएसएको गिफ्ट कार्डलाई चाहिँ प्ले स्टोरमा रिडिम गर्न सक्नु हुँदैन। रिडिम गर्नको लागि तपाईँहरू युएसएमै बस्नुपर्ने हुन्छ। ओके, तपाईँहरूको आइपी एड्रेस लिक भइहाल्छ र यसले डिटेक्ट गरिहाल्छ र त्यो भएको हुनाले तपाईँले रिडिम गर्न सक्नु हुँदैन। अहिलेको टेक्नोलोजी एकदमै एडभान्स भइसकेको छ। र मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, यो जुन मेरो $5को कोड छ, यो चाहिँ मैले भर्खरै किनेको थिएँ यो भिडियोको लागि। सो यदि तपाईँहरूमध्ये कसैले यो कोडलाई चाहिँ रिडिम गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले फ्री अफ कस्ट यो कोडलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। ओके, सो कोड चाहिँ यो नै हो। यो चाहिँ तपाईँहरूलाई मैले फ्रीमै दिएँ। ओके, जसले रिडिम गरेर युज गर्न सक्नुहुन्छ गर्नु होला। मैले चाहिँ सकिनँ, त्यसको लागि सरी। र तपाईँहरूलाई जसलाई इन्ट्रेस्ट छ, जसले सक्नुहुन्छ, त्यसले यो कोडलाई रिडिम गरेर युज गर्न सक्नुहुन्छ। र त्यसपछि जसले युज गर्नुहुन्छ, एकचोटि कमेन्टमा मैले गरेँ भनेर तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला, मलाई धेरै खुसी लाग्छ। सो गाइज, यही थियो भिडियो। यो चाहिँ तपाईँहरूले कुनै पनि तरिकाले रिडिम गर्न सक्नु हुँदैन युएसको बाहिर। सो यदि रिडिम गर्नुहुन्छ भने तपाईँहरूले युएसएमै बस्नुपर्छ, युएसएबाटै रिडिम गर्नुपर्छ। सो यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।